एसोसिएसनको संयुक्त आयोजनामा आजको यो ब्लड डोनेसन क्याम्प साथै फ्री I checkup camp चाहिँ यहाँ अर्गनाइज गरेको हो। अनि दार्जिलिङ भेगका हाम्रो मगर एसोसिएसन छ, जुन चाहिँ नव मगर एसोसिएसन, उहाँहरूको उपस्थितिमा चाहिँ यो कार्यक्रम सम्पन्न भइरहेको छ।
अब यो तपाईँहरू ब्लड डोनेसन क्याम्प उद्देश्य चाहिँ के हो?
अब यसको मुख्य उद्देश्य चाहिँ अब एउटा समाजसेवा, एउटा एक बोतल खुनले कसैको ज्यान बाँच्छ भनेदेखि हामीले सबैले नै यस्तो रक्तदान गर्नुपर्छ भन्ने विषयलाई नै जोड दिएर हामीले यो काम गर्दै आएको हो। हामीले चाहन्छौँ कि हाम्रो एउटा एक थोपा खुनले अथवा एक बोतल खुनले कसैको ज्यान बाँच्छ भनेदेखि सबै सबै लागेर यो काममा अगाडि बढ्नुपर्छ भन्ने एउटा सोच राखेको छौँ।
आज कतिजना जस्तो चाहिँ सहभागी?
आज अहिलेसम्म चाहिँ 45 जना पुग्यो। 45 युनिट चाहिँ हाम्रो ब्लड डोनरहरू आइसकेको छ, उहाँहरूले ब्लड डोनेट गरिसक्यो। धेरैभन्दा धेरै मान्छेले निःशुल्क आँखा जाँचहरू पनि गरियो र आउँदो दिनमा पनि हामी यस्तो कार्यक्रमहरू गर्ने सोच राखेका छौँ।
सुनेको चाहिँ यहाँ I camp पनि छ भनेर त्यो विषयमा अलिकति।
हजुर, यसमा आई क्याम्पमा यो free eye camp, free eye checkup camp हो। यसमा लायन्स क्लबको सहयोगद्वारा यो जुन चाहिँ क्याम्प अर्गनाइज गरिएको र उहाँहरूको डक्टरहरू आउनु भएको छ र उहाँहरूले जुन प्रकारले आँखा एउटा चेक गर्दै अनि आवश्यकता परेको कुनै इन्फेक्सनहरू भएको छ भनेदेखि निःशुल्क मेडिसिनहरू पनि प्रोभाइड गरिरहनु भएको छ।
त्यो यहाँ त्यो अपरेसनहरूको के त्यस्तो प्रब्लम त्यसो
यो यसमा अलिकति कम्प्लिकेटेड केसहरू छ भने चाहिँ उहाँहरूको सेन्टरमा पेसेन्टहरूलाई बोलाइरहेको छ।
डक्टरहरू चाहिँ कहाँ कहाँबाट आएको छ?
डक्टर चाहिँ यहाँ घुममा जुन चाहिँ यो लायन्स क्लब हस्पिटल ब्रान्च छ, उहाँबाट आउनुभएको छ। र जुन चाहिँ ब्लड डोनेसन, ब्लड कलेक्ट गर्ने जुन चाहिँ टिम हुनुहुन्छ उहाँहरू, उहाँ चाहिँ रेड क्रस सोसाइटीबाट आउनुभएको।
भावी दिनमा तपाईँहरूको मगर विकास बोर्डको के कार्यक्रमहरू के के छ त्यस्तो समाज?
हजुर, काम गर्ने इच्छा धेरै छ है। यो एउटा अपर्च्युनिटी हाम्रो हातमा परेको छ। पश्चिम बङ्गाल सरकारलाई धन्यवाद दिन चाहन्छु, किनभने हामीले एउटा जातिको विकास गर्ने अवसरहरू पाइरहेको छौँ। हामीले सकभर कोसिस गर्दैछौँ सबैलाई समेटेर सबैलाई हामी माथि उठाउँ, गरिबभन्दा गरिब मगरलाई माथि उठाउँ। किनभने अब हाम्रो मगर बोर्डको म चेयरम्यान भएको नाताले गर्दा पनि मेरो जुरिस्डिक्सन पनि मगरैभित्र मात्रै परेको हुनाले गर्दामा मगरलाई चाहिँ मैले जति सक्दो माथि उठाउँ। अनि सांस्कृतिक कार्यक्रमहरू पनि हामीले गर्दै आइरहेको छौँ है। त्यो सँगसँगै गरेर हामीले हिजो अस्ति मात्र एउटा सामाजिक कार्य पनि गऱ्यौँ, जस्तो प्लान्टेसनहरू पनि गर्दै आयौँ। यो ब्लड डोनेसन क्याम्प आउँदो दिनमा हामीले धेरैवटा कुराहरू अझै सोचेको छौँ, जो चाहिँ जसको माध्यमद्वारा हाम्रो मगरहरूले यसको बेनिफिट पाओस्, सँगसँगै गरेर यो पाहाडमा बस्ने सर्वसाधारणले यसको बेनिफिट पाओस् भन्ने सोच राखेको छौँ।
यो त तपाईँको आज एक दिने कार्यक्रम हो।
हजुर, यो आज एक दिने कार्यक्रम हो।
भोलिको दिनमा कहीँ अरू जग्गा पनि त्यस्तो?
हजुर, भोलिदेखि हाम्रो जुन चाहिँ एउटा हाम्रो प्रोजेक्ट चलिरहेको छ, मगर घर अथवा मङ्गिम, यसको सर्वे हुँदैछ धमाधम र नयाँ फेजको घरहरू पनि बनिन लागिरहेछ। यसको लागि पनि हामी चारैतिर गएर ग्राउन्ड सर्वेहरू भइरहेको छ अनि यसको डकुमेन्टेसनहरू, जमिनको एनओसीहरूदेखि लिएर सबै कामहरू व्यस्त रूपमा चलिरहेको छ।